हाम्रो मान्छेहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तै हाम्रो अध्यक्षज्यूले जे गरे पनि हाम्रो तलको समर्थकहरूले चाहिँ अरूको भिडियोतिर कमेन्टहरू गर्दाखेरि अलि राम्रो राम्रो शब्दहरू कमेन्ट गर्ने, जस्तै भिडियोमा बोलिराखेको हुन्छ हाम्रो समर्थक साथीहरू, उहाँहरूले चाहिँ अलि राम्रोसँग अरूलाई त्यति गाली नगरिकन चाहिँ हाम्रै एजेन्डाहरू चाहिँ जनतामाझ चाहिँ ल्याउने कोसिस गर्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो कि भनेर चाहिँ।
फेसबुकमा साइबर सेनाहरूले गाली गरे, उपाध्यक्ष त हान्ने राँगो जस्तै त्यो पोडियममा गएर चाहिँ स्टप it please भनेर चिच्याइरहेको, कसलाई हान्न खोजेको थियो?
यस्तो हो, उहाँको महत्त्वाकांक्षी मेरो पनि 2 घन्टा कसैले कुरा सुनिदिए हुन्थ्यो भन्ने थियो कि या चाहिँ अब उहाँको अब यस्तो नै यस्तो हाम्रो पूर्वदेखि नै कार्यक्रमको सेड्युल नै के थियो भने प्रमुख अतिथिले बोल्ने र त्यसपछि त्यहाँ आउने शुभइच्छुकहरू जति पनि मेयर साहबलाई अथवा पार्टी अध्यक्षज्यूलाई फोटो खिच्ने अथवा चाहिँ जसले अब सुझाव सल्लाह दिने त्यो ताती हुन्छ क्या, लाइन हुन्छ क्या, हजारौँको भिड हुन्छ क्या, होइन, छोटो समयले पुग्दैन।
एउटा नेताको चाहना त हुन्छ नि, मेरो कुरा त्यहाँ भनौँ भनेर त।
आफू बोल्ने र बरु त्यहाँनिर उहाँहरूसँग दुःख सुख पोख्ने, होइन, ओइ सरकार भन्दा हेलो सरकार भनेर हजुर भन्न सक्ने, त्यो खालको अनुभूति दिलाउन सक्ने, होइन, त्यो खालको राष्ट्रभक्त नेता, होइन, हर्क साम्पाङज्यू हुनुहुन्छ क्या है, लागेको छ।
अफ the camera पनि उहाँले त फु फु गर्नुभयो अरे कोही कोहीलाई भन्ने पनि सुनियो थियो। के फुफू के थियो भन्नुहोस् त?
होइन, उहाँ आवेगमा उत्तेजनामा आएर के गरे के गरेनन् भनेर सामाजिक सञ्जालमा उहाँको खेतो खन्ने मेरो पनि पूर्वाग्रता छैन के, उहाँलाई म होइन छैन, आलोचना पनि मेरो छैन।
पूर्व तपाईँले खेदो खन्नै छैन नि, तपाईँले सत्य कुरा मिडियाबाट तपाईँका समर्थकहरूलाई, हर्क साम्पाङका समर्थकहरूलाई वा श्रम संस्कृति पार्टीका समर्थकहरूलाई तपाईँले बताइदिनुहोस् भनेर म यो प्रश्न गर्दैछु क्लियरिफिकेसनको लागि।
हो
तपाईँसँग यो समय छ, त्यहाँ के भएको थियो? किन तपाईँ प्रत्यक्षदर्शी हो नि, होइन?
हो, म स्टेजमा चढ्थेँ
दुधको दुध पानीको पानी के थियो त भनिदिनुहोस् आज।
होइन, उहाँ त्यही त उहाँको महत्त्वाकांक्षी र पूर्वाग्रता के थियो उहाँको मनलाई थाहा होला है, हामीले उहाँको मनमा छिर्न सक्दैनौँ। तर जुन खालको आवेग र उत्तेजनामा आयो, हामीले बाहिरबाट जुन भौतिक रूपबाट जुन खालको अब्जर्भेसन गरिराखेका थियौँ त्यो वातावरणले चाहिँ भनिरहेको थियो कि त्यो उहाँ चाहिँ 2-4 घन्टा मैले यो भिडलाई मैले पनि चाहिँ नि क्याच ओभर गर्न पाए हुन्थ्यो। मैले त भन्छु नि मेयर साहब हर्क साम्पाङ
भाँड भैलो होइन, यो साधारण कुराहरू हो, यस्तो साधारण कुराहरू भइरहन्छ पार्टीमा।
हो
उपाध्यक्ष कारबाहीमा परे,
उपाध्यक्ष मात्रै होइन, गलत काम गर्ने सबैजना कारबाहीमा पर्छ,
अध्यक्ष पनि कारबाहीमा पर्न सक्छन्
पर्छ, पर्नु
पर्छ।
यदि देश,
पर्नु।
यदि अध्यक्षले नै हाम्रो देशलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, देशलाई कसरी चाहिँ अरू देशको तुलनामा चाहिँ लान सकिन्छ भन्ने एकदमै राम्रो विचार छ उहाँको छ।
जनता र माटोलाई, नागरिकलाई माया गर्ने भन्न खोज्नु भयो तपाईँले, देशको माटोलाई माया गर्ने।
नागरिक जनतालाई माया गर्ने, बोलीले होइन कामले देखाउनु पर्छ भन्ने एकदमै राम्रो विचार छ उहाँको। र हामीले चाहिँ हर्क साम्पाङ देखेर चाहिँ हामी पछि लागेको होइन, उहाँको विचार देखेर पछि लागेको
हर्क साम्पाङ देखेर होइन, उहाँको विचार देखेर।
होइन, विचार देखेर राम्रो लागेर
तपाईँलाई कस्तो लाग्छ?
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
यतिखेर सुदूरपश्चिम प्रदेशका संयोजक महेन्द्र पुन तथा व्यवसायी तथा श्रम संस्कृति श्रमदाता भनौँ कि तपाईँलाई नेता भनौँ ल, श्रमदाता ज्याकी बोस हुनुहुन्छ।
श्रमदाता,
तपाईँहरू दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद छ सम्पूर्ण मिडियाहरूलाई।
हेर्दा हेर्दै मूर्ति कुदिरहेको मान्छे केन्द्रीय नेता भइदियो है।
केन्द्रीय नेता भनेर यसरी नेता यो सङ्गठनमा नेता र कार्यकर्ता भन्ने छैन, अगुवा श्रमदाता या श्रमदाता।
तपाईँहरूको पार्टी विघटन गर्नुहोस् न त्यति तपाईँहरूलाई नेता नभन्ने हो भने।
हामी नेता यसरी नेता र कार्यकर्ता भनिदियो भने
पार्टी भएपछि पार्टीको नेता हुन्छ नि।
गणतन्त्र संविधानलाई मानिराख्दाखेरि कुनै एउटा निर्वाचन आयोगमा दल दर्ता गर्दा त्यसलाई मान्नै पर्छ, तर यहाँ नेता र कार्यकर्ता भन्ने हिसाबमा भन्दा पनि अलि धेरै पाइप तानेको र अलि धेरै ढुङ्गा बोक्या भएर अगुवा श्रमदाता अथवा चाहिँ श्रम गर्ने श्रमजीवी भन्दा हामीलाई खुसी लाग्छ।
ज्याकेजी, तपाईँ सोलुखुम्बु निवासी है?
हजुर हजुर
सोलुखुम्बुमा तपाईँले श्रम संस्कृति पार्टी बनाउनलाई रात दिन मेहनत गरिरहेको देख्छु मैले, के का लागि?
हजुर।
माननीय बन्ने हो?
यो कुनै हामीलाई चाहिँ कुनै पदको लागि भन्दा नि देशको लागि चाहिँ हामीले चाहिँ रात दिन खटेर सोलुखुम्बु जिल्ला गठन गरेर चाहिँ अहिले अब यही 11 गते सोलुखुम्बुमा विशाल चाहिँ आमसभा हुँदैछ। यो चाहिँ कुनै पदको लागि हामी चाहिँ कुनै व्यक्तिको लागि होइन कि देशको लागि चाहिँ हामी खटिराखेको छौँ भने।
श्रम संस्कृति पार्टीप्रति असन्तुष्ट हो, विद्रोह गर्न खोज्या हो?
असन्तुष्टि भन्दा नि यो चाहिँ हाम्रो पार्टी हो, हाम्रो पार्टीबाट कसैले चाहिँ गलत गर्न खोज्छ, कसैबाट चाहिँ कमी कमजोरी, कमी हाम्रै मान्छेहरूबाट चाहिँ कमी कमजोरीहरू हुन्छ भने त्यसलाई चाहिँ सुधारेर लानुपर्छ भन्ने एउटा चाहिँ सन्देश जस्तो मात्रै हो।
के गलत भएको तपाईँले भेट्नु हो भन्नुहोस् त एउटा? के गलत भेट्नुभयो तपाईँले भन्नु त? कसले गलत गरिरहेको भेट्नुभयो?
गलत चाहिँ खासै अहिलेसम्म
1, 2, 3 भनिदिनुहोस् यतिखेर।
त्यस्तो गलत छैन, तर पनि
तपाईँका अहिले चाँडा क्यामेराले तपाईँलाई खिचिरहेको छ, भन्नुहोस् त।
तर हाम्रो मान्छेहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तै हाम्रो अध्यक्षज्यूले जे गरे पनि हाम्रो तलको समर्थकहरूले चाहिँ अरूको भिडियोतिर कमेन्टहरू गर्दाखेरि अलि राम्रो राम्रो शब्दहरू कमेन्ट गर्ने, जस्तै भिडियोमा बोलिराखेको हुन्छ हाम्रो समर्थक साथीहरू, उहाँहरूले चाहिँ अलि राम्रोसँग अरूलाई त्यति गाली नगरिकन चाहिँ हाम्रै एजेन्डाहरू चाहिँ जनता माझ चाहिँ ल्याउने कोसिस गऱ्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो कि भनेर चाहिँ।
फेसबुकमा साइबर सेनाहरूले गाली गरे, मनपरी बोले, कम्मर मुनिकै गाली दिए।
हजुर गाली, हजुर हजुर
होइन, यस्तो त्यसलाई हामी एउटा सकारात्मक सुझाव सल्लाहको रूपमा लिन्छौँ।
कम्मर मुनिको गाली कसरी सकारात्मक भनिदिनुहोस् त संयोजकज्यू, सुदूरपश्चिमका संयोजकज्यू।
यस्तो हो, कहिल्यै पनि सङ्गठन या हाम्रो यो विस्तार कार्यक्रममा जति पनि साथीभाइहरूले सामाजिक सञ्जालमा अब गाली गर्छन् अथवा चाहिँ अपशब्दहरू बोल्छन् अथवा चाहिँ त्यस्तो अश्लील शब्दहरू बोल्छन् भन्ने खालको दृष्टिकोणले भन्दाखेरि पनि उहाँहरूले जुन खालको सुझाव सल्लाह र भन्नु खोजेको कुरा के हो होइन, त्यो विषयवस्तुमा हामी भित्र बसेर एउटा समालोचनात्मक दृष्टिकोणबाट समीक्षा गरेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ र यहाँ बैगुनीलाई गुणले मार्नुपर्छ, हामी त्यो सिद्धान्तलाई मान्छौँ।
तर तपाईँहरू आफै बैगुनी बनिरहनु भएको छ यतिखेर।
होइन, हामी don't do grumbling start working भन्ने हाम्रो स्टाटस त्यो खालको चाहिँ नि प्लेटफर्मबाट हामी अगाडि बढिरहेको हो।
हामी बनेको छैन।
त्यसैले हामी अरूलाई don't do grumbling start working, गुनासो हामी कसैसँग गर्दैनौँ, हामी काममा फोकस हुन्छौँ, हामी आफ्नो कर्ममा हामी डुब्छौँ, हामी आफ्नो सकारात्मक भिजनसहितको जनताहरूसँग जोडिन्छौँ।
के रे फेरि भनिदिनुहोस् त एकचोटि। त्यो भनेको नेपालीमा भनिदिनुहोस् त।
हामीले कसले गाली गर्यो कसले गरेन भन्ने विषयवस्तुहरूलाई हामी बढी मध्यनजर राख्दैनौँ।
फागुन 21 मा चुनाव आइसकेको छ।
हो, हामी चुनावको लागि तयारीमा छौँ।
तपाईँ फिल्डमा आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा सङ्गठन गर्दै हिँड्न पर्ने मान्छे, तपाईँ हप्ताको एक दिन क्षेत्रमा अनि 7-6 दिन चाहिँ तपाईँ काठमाडौँमै भेटिनुहुन्छ।
हो, होइन होइन, त्यो होइन, हिजो होइन, यस्तो।
कसरी हुन्छ? तपाईँले बोलिरहेको यो डायलगै मिलेन क्या यहाँनिर।
धन्यवाद छ पत्रकारज्यूलाई। म बुटोलको कार्यक्रममा थिएँ है, 5 गतेको बुटोल कार्यक्रममा थिएँ, 6 गते चाहिँ म पर्सामा थिएँ, पर्साको कार्यक्रम हिजो राति मात्रै म 12 बजे यहाँ आएको छु। पार्टीको विधान लगायतका पार्टीका घोषणाहरू, कपडाहरू, केही प्याडहरू लिनको लागि म यहाँ आएको थिएँ। संयोगले तपाईँहरूसँग भेट भएको मात्रै हो होइन। म अब तत्कालै अब सुदूरपश्चिम गएर त्यो खालको एउटा सुदूरपश्चिमको प्रदेश कार्यालयबाट हामीले त्यो सुयोग सुविधाहरू पार्टी सदस्यता कार्डदेखि लिएर त्यो खालको एउटा अज्ञानतालाई चिर्ने त्यो खालको एउटा राजनीतिक भनौँ न एउटा घोषणा, त्यो पत्र, त्यो विधानहरू लिएर हामीले त्यो काम चलाइराखेका छौँ, त्यहाँ गरिराखेका छौँ र त्यहाँ भइराखेको छ।
कैलालीका तपाईँका सहकर्मी नेता सरस्वती चौधरीसँग त तपाईँको राम्रो बोलचाल छैन रे त, के हो यो?
होइन,
त्यहाँ गुटगत राजनीति सुरु गर्नुभयो तपाईँहरूले त्यहाँ?
त्यो गलत हो तपाईँहरूले, त्यो तपाईँहरूले त्यो होइन। उहाँसित अघि बिहान कुरो भइसकेको छ। उहाँले भन्नुभएको छ कि महेन्द्रजी आउँदाखेरि कपडाहरू के छ, ड्रेसहरू लगायतको अब संविधानका त्यहाँ के अरे तपाईँको त्यो पार्टीका चाहिँ नि घोषणापत्रहरू, विधानपत्रहरू पनि लिएर आउनुहोला। बगै त उहाँहरू मेरो सहकार्य र समन्वयबाट त्यो काम भइराखेको छ।
सुन्दाखेरि चाहिँ तपाईँहरू दुईजनामा तछाड मछाड भइरहेछ अरे क्या, को माथि जाने को नेताको प्रिय हुने भन्ने खालको भइरहेछ अरे भन्छ।
होइन, त्यो छैन, होइन, त्यो होइन, त्यो गलत, तपाईँहरू त्यो गलत भ्रममा नपार्न जनताहरूलाई, त्यो खालको छैन, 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 कसैले होइन।
होइन होइन, हामीले सुनेको कुरा सोधे हो, हामीले त सुनेकै विषयलाई प्रश्न बनाउने त हामीले, हाम्रो आफ्नो प्रश्न हुँदैन।
सरस्वतीजीले भनेको छ भने तपाईँ भन्नुहोस्, तर म चाहिँ उहाँको बारेमा आलोचना र म गर्ने पक्षमा छैन। उहाँसित सकारात्मक नै कुरो छ। टिकापुरमा सम्पर्क कार्यालय खोल्नुपर्छ महेन्द्रजी भन्नुभएको छ र हामी तत्कालै प्रदेश कमिटीबाट चाहिँ ब्यानर र पम्फलेट पर्चा के के छ विधान घोषणापत्र ड्रेसहरू उहाँलाई दिन्छु भनेका छौँ हामीले। त्यो खालको चाहिँ त्यो छैन, त्यो छैन।
कतिजना जस्तो अहिलेसम्म तपाईँले त्यहाँनिर चाहिँ पार्टी प्रवेश गराउनु भयो सुदूरपश्चिममा?
अहिले हामीले त्यो बायोडाटा त अलि एक्ज्याक्टली छैन, तर यहाँ हामीले 2500 जति पार्टी सदस्यता कार्डहरू लगेर वितरण गर्ने कुराहरू भइरहेको छ। जिल्ला, अब वडा, पालिका, अब त्यहाँ विभिन्न ठाउँहरूमा सरस्वतीजी लगायतका टिमहरूले अब काटिराख्नु भएको छ। त्यो एकिङ डाटा हामीसित आएको छैन, त्यो आयो भने हामी तपाईँहरूलाई देखाउने नै छ।
हिजोको व्यवसाय गरिरहेको मान्छे, एउटा विद्यार्थी सिक्दै गरेको मान्छे, ट्वाक्कै नेता। अहिले तपाईँको त त्यहाँका चाहिँ एसएसपी, त्यहाँका डिएसपी, त्यहाँका चाहिँ डिस्ट्रिक्ट कलेक्टर के भन्छ त्यसलाई, सिडिओहरूसँग चाहिँ तपाईँको अब उठबस हुने भयो।
त्यो गलत हो होइन, त्यो हाम्रो त्यो पूर्वाग्रता छैन होइन,
त्यति मात्रै होइन, त्यहाँनिर तपाईँको अब टेन्डरका कुराहरू, ठेक्काका कुराहरू, सुन्नुहोस् न, ठेक्काका कुराहरू, विकास निर्माणका कुराहरू, धेरै कुरामा तपाईँले हिस्सा पाउने हुनुभयो। कस्तो महसुस हुँदो रहेछ?
त्यो गलत। त्यस्तो खालको राजनीतिक संस्कार सिकाउनको लागि हामी नयाँ आएका होइनौँ होइन। हामी श्रम गर्छौँ, प्रकृतिसँग, संस्कृतिसँग र श्रम र प्रवृत्तिसँग जोडेर हामीले काम गरेर देखाउने हो होइन। कोसँग उठबस होला या नहोला, यो ठुलो त्यो सानो, त्यो खालको डिस्क्रिमिनेसन र त्यो विचारधाराबाट हामी परिचालित छैनौँ। हामी श्रमिक जीवी हो, हामी एउटा श्रम गरेर कर्म गरेर खाने वर्ग हो। जब मान्छेले कर्म गरेर स्वतन्त्र तरिकाले आफ्नो स्वाधीनता र आफ्नो राष्ट्रमा खान पाउँदैन, त्यो खालको समानता त्यो देख्दैन, धनी धनी हुँदै जान्छ, गरिब गरिब हुँदै जान्छ, धनीको लागि छुट्टै शिक्षा, गरिबको लागि छुट्टै शिक्षा, यो असमानता, यो विभेद जन्मिएको त्यो एउटा श्रमिक किसानको छोरो म हो। त्यसैले यहाँ म नेता बन्नको लागि, यहाँ कोसँग उठबस गर्नको लागि त्यो पूर्वाग्रता र महत्त्वाकाङ्क्षी छैन र यो श्रम संस्कृति पार्टीमा त्यस्तो लाग्छ भने होइन, त्यो भ्रम चिर्नको लागि पनि म हार्दिक अपिल गर्दछु, त्यो त्यस्तो खालको चाहिँ छैन।
तपाईँ सोलुको मान्छे, सोलुमा अब 10-11 गते चाहिँ हाम्रो कार्यक्रम भव्य हुँदैछ भन्नुभयो, तयारी कस्तो छ अहिले यतिखेर भन्न मिल्छ?
हजुर, तयारी एकदमै राम्रो राम्रो तयारी छ। आज हाम्रो जिल्ला कमिटीको टिमहरू आज जानुभयो र हामी पनि जान्छौँ अब 9-10 गतेतिर।
आहा आहा
र 11 गते चाहिँ एकदमै भव्य चाहिँ कार्यक्रम हुँदैछ हाम्रो। र हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यू हर्क साम्पाङज्यू पनि आउँदै हुनुहुन्छ 11 गते।
आहा
त्यही भएर एकदमै भव्य हुनेछ हुनेवालामा।
कतिजना जस्तो हुनुहुनेछ अनुमान?
अनुमानी हाम्रो चाहिँ अहिले त्यस्तै 800 हजार, 800-900 हजार त्यस्तै।
कार्यक्रम गर्नलाई चाहिँ नि पैसा चाहिन्छ क्या, होइन?
हजुर हजुर।
त्यो पैसा चाहिँ तपाईँहरूले कसरी प्रबन्ध गर्नु भएको छ?
पैसा चाहिँ हाम्रो देश विदेशमा हुने हाम्रो सोलुखुम्बुको वासीहरू, हाम्रो जुन चाहिँ देश विदेशमा हुनुहुन्छ उहाँहरूले सहयोग गरिराख्नु भएको छ। र यसरी नै हाम्रो देशप्रति, देश र माटोलाई माया गर्ने हाम्रो सम्पूर्ण माटो प्रेमीहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ, आर्थिक सहयोगहरू।
यसो सुन्दै गर्दा चाहिँ ज्याकेजी पनि उम्मेदवार बन्दै हुनुहुन्छ भन्ने सुन्नाइमा आयो, के हो तपाईँ उम्मेदवार बन्दै हो?
त्यस्तो छैन, म कुनै पनि चाहिँ उम्मेदवारको लागि यताउति मलाई पद चाहिने अहिलेसम्म मैले भन्नुपर्दाखेरि सदस्यता पत्र पनि लिएको छैन।
अह,
जबसम्म माटोले राम्रो काम गर्छ, श्रम संस्कृति पार्टीले जबसम्म राम्रो काम गर्छ तबसम्म चाहिँ म माटो श्रम संस्कृति पार्टीलाई चाहिँ साथ सहयोग दिइरहने हो, समर्थन गरिरहने हो।
समर्थन गरिरहनु हुने। तपाईँहरूले लड्न पर्ने मान्छे, तपाईँको प्रतिपक्ष चाहिँ मानवीर राई होइन, पूर्व रक्षा मन्त्री हो मानवीर राई, होइन त?
हजुर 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 हो, एमाले।
त्योभन्दा केसी खलक त त्यहाँनिर छँदैछ होइन त?
हजुर हजुर।
हराउन सक्नुहुन्छ तिनीहरूलाई? त्यसमाथि एउटा गोपाल किनाती भन्ने पिउसो पनि त्यति कहीँको होला।
तिनीहरूले चाहिँ जतिसम्म जनतालाई भ्रम छरेर पहिला चाहिँ जनतालाई भ्रम छरेर चुनाव जितेर गएर चाहिँ केही पनि गर्न सकेन। र अहिले चाहिँ सोलुखुम्बु जिल्लाको सम्पूर्ण गाउँ गाउँको मान्छेहरू चाहिँ माटोमा भोट हाल्ने भनेर चाहिँ एकदम तयारीका साथ चाहिँ कहिले चाहिँ फागुन 21 आउला भनेर चाहिँ कुरिरहनु भएको छ।
तपाईँको असहमति, तपाईँका गुनासो यो पार्टीको नेतृत्वप्रति के हो? तपाईँको गुनासोहरू धेरै छ क्या, म गुनासोको पोका खोल्नै बाँकी छ मैले तपाईँसँग।
गुनासो छैन, गुनासो केही पनि छैन, त्यस्तो खासै गुनासोहरू भएको भए म जे जे छ त्यही म भनिहाल्छु। र आफैले सानो भिडियो बनाएर नि भन्न सक्छु र स्ट्याटस लेखेर अथवा कमेन्टतिर पनि भन्न सक्थेँ, तर त्यस्तो गुनासो केही पनि छैन। त्यस्तो गुनासो आएको खण्डमा म कुनै बेला चाहिँ श्रम संस्कृति पार्टीले त्यस्तो गलत काम गर्यो भने म फ्याट्टै भनिहाल्छु।
हामी झोले
झोले होइन। जबसम्म श्रम संस्कृति
तपाईँ झोले होइन,
होइन, हामी कसैको झोले होइनौँ, हामी शुभचिन्तक हौँ, गलतलाई गलत, सहीलाई
पार्टीले राम्रो काम गर्छ तबसम्म चाहिँ साथ दिन्छु। हजुर।
हर्क साम्पाङको झोला बोकिसकेर पनि झोले होइन भन्न सुहाउँछ तपाईँलाई महेन्द्रजी?
सही। होइन, बोकेका छैन, बोकेको छैनौँ हामी, त्यो खालको अन्धभक्त होइनौँ, सच्चा देशभक्त हौँ।
तपाईँले त्यो
यो देशको रगतले जन्माएको, यो भूमिको, यो प्रकृतिको, यो पूजक, यो प्रकृतिले जन्माएको बातप्रति हामी समर्पित भएर लागिराखेका हौँ।
बातप्रति समर्पित। तपाईँहरूको दुईजना उपाध्यक्षहरू कराप झ्यापमा परिसके। मेयर साम्पाङले स्टेटसकै भरमा कारवाही गरिसक्नुभयो। फेरि मेयर साम्पाङको स्टेटस चाहिँ बन्दुकको गोली जस्तै हो, त्यो AK-47 को निस्केको त्यो गोली जस्तै हो, वा पुटिनले हानी पठाएको युक्रेनलाई हानेको मिसाइल जस्तै हो।
त्यसरी चाहिँ नबुझिहालौँ। अब
उहाँले हानेपछि हान्यो क्या, त्यो त्यही नै हो संविधान, त्यही नै हो पार्टीको विधान, त्यही नै हो। तपाईँ कहिले कारबाहीमा पर्नुहुन्छ?
यस्तो हो, यो तदर्थ समितिबाट जुन एउटा खालको सङ्गठन विस्तारको लागि जति पनि साथीभाइहरूको महत्त्वाकांक्षी र पूर्वाग्रता बोकेर आएका थिए, केही त्यस्ता खालका पार्टीबाट परिचालित, केही त्यस्ता खालका एउटा मानसिकताबाट ग्रसित त्यस्ता तत्त्वहरू
को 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 परिचालित भनेको? डाक्टर मित्र परियार परिचालित कि देवराज लामा परिचालित?
होइन, त्यस्ता खालका तदर्थ समितिहरूमा छन् भन्न खोजेको।
हामी त यहाँ दुईजनाको कुरा गर्दैछौँ। Okay okay.
तदर्थ समितिमा अहिले ती त्यस्ताहरू देखिन अहिले अब त्यो त्यही त भन्दैछु नि, अब ती त कारबाहीमा पर्लान् या चाहिँ भोलि पार्टी छोड्नु पर्ला या देशै छोड्नु पर्ला, त्यो त परिस्थिति, त्यो त भोलिको दिनमा एउटा पार्टीको होइन वैधानिक तरिकाले होइन संस्थागत गर्नको लागि होइन पार्टीको त एउटा खालको ठुलो अधिवेशन हुन्छ, त्यो अधिवेशनबाट दक्ष होइन त्यो खालको क्यापेसिटी, त्यो इन्टेलिजेन्ट भएका व्यक्तिहरू सेलेक्ट हुने हो नि त होइन। यो त्यसैले यसमा यो त्यो भनेर ठुलो विषयवस्तु बनाइराख्नुपर्ने विषय छैन। राम्रा व्यक्तिहरू खतरा।
तपाईँ बुटवलको कार्यक्रममा पनि त्यहाँ सहभागी हुनुहुन्छ होइन?
हजुर हो,
तपाईँको उपाध्यक्ष र तपाईँको अध्यक्ष दुवैजना त्यो कार्यक्रममा सहभागी हुनुहुन्छ।
हो।
उपाध्यक्ष त हान्ने राँगो जस्तै त्यो पोडियममा गएर चाहिँ स्टप it please भनेर चिच्याइरहेको, कसलाई हान्न खोजेको थियो?
यस्तो हो, उहाँको महत्त्वाकांक्षी मेरो पनि 2 घन्टा कसैले कुरा सुनिदिए हुन्थ्यो भन्ने थियो कि या चाहिँ अब उहाँ अब यस्तो नै यस्तो हाम्रो पूर्वदेखि नै कार्यक्रमको सेड्युल नै के थियो भने प्रमुख अतिथिले बोल्ने र त्यसपछि त्यहाँ आउने शुभइच्छुकहरू जति पनि मेयर साहबलाई अथवा पार्टी अध्यक्षज्यूलाई फोटो खिच्ने अथवा चाहिँ जसले अब सुझाव सल्लाह दिने त्यो ताती हुन्छ क्या, लाइन हुन्छ क्या, हजारौँको भिड हुन्छ क्या होइन, छोटो समयले पुग्दैन।
एउटा नेताको चाहना त हुन्छ नि मेरो कुरा त्यहाँ भनौँ भनेर त। आहा आहा
आफू बोल्ने र बरु त्यहाँनिर उहाँहरूसँग दुःख सुख पोख्ने होइन, ओइ सरकार भन्दा हेलो सरकार भनेर हजुर भन्न सक्ने त्यो खालको अनुभूति दिलाउन सक्ने होइन, त्यो खालको राष्ट्रभक्त नेता होइन हर्क साम्पाङज्यू हुनुहुन्छ क्या है।
आहा
त्यो भएको हुनाले उहाँले चाहिँ जनमानससँग गएर टिका लाउने, फोटो खिच्ने र दुःख सुख कुरा सुन्ने सुनाउने कार्यक्रमको लागि उहाँ मञ्चबाट उहाँको माइक हस्तान्तरण गरेर चाहिँ उहाँ तल जानुभएको थियो। तर एक्कासी उहाँले त्यो एउटा खालको मर्यादाभन्दा माथि अलिकति उठेर होइन अलिकति त्यो अस्वाभाविक तरिकाले त्यो बोलेको चाहिँ त्यो एकदम त्योप्रति हामी पनि खेदजनक, एकदमै हामी पनि दुखित थियौँ क्या।
आहा
त्यो भएको हुनाले हामी चाहिँ के भन्न चाहन्छौँ भने हात जोडेर हामी के भन्न चाहन्छौँ भने हामी जनता, हामी श्रमदाता भन्न चाहन्छौँ। हामीलाई नेता कार्यकर्ता भन्ने भन्दा पनि हामी श्रमदाता। हामी के भन्न चाहन्छौँ भने जो जुन परिस्थितिमा जो जहाँ भए पनि होइन त्यो आफ्नो ठाउँ, आफ्नो पद, आफ्नो जिम्मेवारी त्यो अनुरूपले आफ्नो इन्भाइरोमेन्टलाई एडेप्टेसन गर्न सक्नुपर्छ क्या है। यदि त्यो खालको क्षमता छैन भने त्यहाँ बस्नु स्वाभाविक हुँदैन क्या है। उहाँ त 2 दिन अगाडि कार्यक्रमको होइन सेड्युलदेखि लिएर हरेक कुराहरूलाई गराउँछु भनेर 2 दिन अगाडि गयो भन्नुहुन्छ नि त। त्यहाँको आयोजक टोलीहरूसँग, त्यहाँ जुन व्यवस्थापनका साथीहरूसँग त बसेर होइन उहाँ आफै उपाध्यक्ष होइन यति बजे यति गते यति टाइम यो सबै कुराहरूको त टाइम टेबल त उहाँले बनाउने हो नि त होइन। म कति मिनट बोल्ने या कहाँ कार्यक्रमको सेड्युल बनाउने त जिम्मा उहाँ थियो नि। योभन्दा सिबल चौरको कार्यक्रम हेर्नुहोस्, पूर्वका कार्यक्रम हेर्नुहोस्, जुन कार्यक्रमको हाम्रो ढाँचा थियो त्यो कार्यक्रमले नै गइराख्यो हो नि त।
आहा।
त्यसैले यो इन्द्रको अगाडि स्वर्गको बयान गरिराख्नुपर्ने जरुरत मलाई पनि लाग्दैन है।
ज्याकेजीले भने जस्तै भाले पार्टीको भने जस्तै यहाँ चाहिँ भालेहरू फेरि जम्मा हुन थाल्या हो।
होइन, यस्तो हो, अब केही त्यस्ता महत्त्वाकांक्षी र पूर्वाग्रता बोकेका मान्छेहरू अब छनौट हुन्छन्, चिनिरहेका छन्, देखिरहेका छन्, त्यो हामीले भनिराख्नु पर्दैन, जनताले त्यो खालको मूल्याङ्कन गरिरहेका छन्। तर त्यो परिस्थिति हुँदाखेरि त्यो खालको वातावरण अहिले जुन बनिराखेको छ भूतपूर्व
अफ the क्यामेरा पनि उहाँले त फु फु गर्नुभयो अरे कोही कोहीलाई भन्ने पनि सुनियो थियो। के फुफू के थियो भन्नुहोस् त?
होइन, उहाँ आवेगमा उत्तेजनामा आएर के गरे के गरेनन् भनेर सामाजिक सञ्जालमा उहाँको खेतो खन्ने मेरो पनि पूर्वाग्रता छैन के उहाँलाई म होइन छैन, हामी आलोचना पनि हो,
पूर्व तपाईँले खेदो खन्नै छैन नि, तपाईँले सत्य कुरा मिडियाबाट तपाईँका समर्थकहरूलाई, हर्क साम्पाङका समर्थकहरूलाई वा श्रम संस्कृति पार्टीका समर्थकहरूलाई तपाईँले बताइदिनुहोस् भनेर म यो प्रश्न गर्दैछु क्लियरिफिकेसनको लागि। तपाईँसँग यो समय छ, त्यहाँ के भएको थियो? किन तपाईँ प्रत्यक्षदर्शी हो नि होइन?
हो, म स्टेजमा चढिरहेको
दुधको दुध पानीको पानी के थियो त भनिदिनुहोस् आज।
होइन, उहाँ त्यही त उहाँको महत्त्वाकांक्षी र पूर्वाग्रता के थियो उहाँको मनलाई थाहा होला है, हामीले उहाँको मनमा छिर्न सक्दैनौँ। तर जुन खालको आवेग र उत्तेजनामा आयो, हामीले बाहिरबाट जुन भौतिक रूपबाट जुन खालको अब्जर्भेसन गरिराखेका थियौँ त्यो वातावरणले चाहिँ भनिरहेको थियो कि त्यो उहाँ चाहिँ 2-4 घन्टा मैले यो भिडलाई मैले पनि चाहिँ नि भनौँ क्याच ओभर गर्न पाए हुन्थ्यो। मैले त भन्छु नि मेयर साहब हर्क साम्पाङ हाम्रो श्रम पिताले चाहिँ हरेक कुराहरू विधान त्योको हरेक कुराहरूको व्याख्या गरिसक्नु भएको थियो कि उहाँले त्यो स्वर्गको के अरे इन्द्रको अगाडि स्वर्गको बयान गरिराख्नुपर्ने आवश्यकता पनि खासै थिएन क्या, सबै कुरा भनिसक्नु भएको थियो।
ओके,
उहाँले त बरु सबैलाई नमस्कार गरेर धन्यवाद दिएर होइन, सबै आउने सबैलाई स्वागत गरेर त्यो खालको एउटा जिम्मेवारी ठाउँमा बसेको हुनाले आयोजक टिमलाई खुसी बनाएर होइन, त्यहाँ आउने सबै केन्द्रीय सदस्य होलान्, कोही पूर्वदेखि कोही पश्चिमदेखि, ठुलो जमात थियो नि होइन, उहाँहरूलाई खुसी बनाएर सबैलाई होइन सम्मान गरेर चाहिँ पठाउने समयमा जुन खालको एउटा परिस्थिति बन्यो त्यो एउटा दुःखद थियो, त्यसलाई ठुलो इस्यु बनाउनु पर्दैन। उहाँले त्यो खालको पूर्वाग्रह आवेगमा आएर बोल्नुभयो, उहाँलाई त्यो सायद त्यो
स्पष्टीकरण दिनुपर्ने भन्ने कुरा छ उहाँलाई।
होइन, उहाँलाई गिल्टी फिल पनि भयो होला, त्यो महसुस हुनु स्वाभाविक पनि हो। उहाँ आवेगमा आएर बोल्नुभयो होला, मान्छेको हातबाट गल्ती हुन्छ, त्यो खालको एक्सक्युज दिनुपर्छ।
ज्याकीजी, तपाईँले समर्थन गरिरहेको पार्टीमा त यस्तो भाँडभैलो सुरु भयो नि, के
हजुर,
भएको होइन, त्यो
भाँड भैलो
भन्नुहुन्छ तपाईँ?
भाँडभैलो होइन, त्यो नर्मल हो, त्यो भइहाल्छ नि, सङ्गठन हो, ठुलो एउटा जमात छ सर।
होइन यो, साधारण कुरा।
म उहाँलाई सोध्दैछु, भन्नुहोस् त।
भाँड भैलो होइन यो, साधारण कुराहरू हो। यस्तो साधारण कुराहरू भइरहन्छ पार्टीमा।
हो,
उपाध्यक्ष कारबाहीमा परे,
उपाध्यक्ष मात्रै होइन, गलत काम गर्ने सबैजना कारबाहीमा पर्छ,
अध्यक्ष पनि कारबाहीमा पर्न सक्छन्।
पर्छ, पर्नु
पर्छ पर्छ।
यदि देश,
पर्नु
यदि अध्यक्षले नै
जनता र माटोलाई धोका दिएको खण्डमा, गलत गरेको खण्डमा श्रम संस्कृति पार्टीको अध्यक्ष नै पनि कारबाहीमा पर्न सक्छन्, हो?
हो, 100%,
तपाईँले भन्नुभएको त्यो?
हामीले गऱ्यो भने हामी पनि उत्रिन्छौँ विरोधमा।
100% हो, हामी पनि उत्रिन्छौँ र उहाँलाई चेतावनी
हजुर हजुर हजुर
यदि मेयर हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षले गलत गरेको खण्डमा तपाईँहरू पनि
हजुर
हो, हामी गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ,
उहाँको विरुद्धमा सडकमा आउनुहुनेछ। सेतोलाई सेतो, कालोलाई कालो,
हजुर,
बस त्यही हो हाम्रो इमान्दारिता नै, हामीसँग भएकै त्यो इमान्दारिता हो।
होइन? महेन्द्रजीले लगाउनु भएको सर्ट कालो हो र ज्याकीजीले लगाउनु भएको ज्याकेट सेतो हो भनेर भन्यो भने के भन्नुहुन्छ तपाईँहरूलाई?
हामी कालोलाई कालो हो भन्ने, सेतोलाई सेतो हो भन्ने, एकदमै गलतलाई गलत।
त्यो गलत हो, हामी त्यसलाई गलत भन्छौँ। हामीसँग भएको त्यो इमान्दारिता हो, मेहनत हो।
अघि पनि मैले भने, जबसम्म राम्रो काम गर्छ श्रम संस्कृतिले म समर्थक भइरहन्छु, जब गलत गर्छ तब त्यो दिनदेखि विरोध गर्न सुरु गरिहाल्छु।
गलत गर्यो भने विरोध गर्न सुरु।
हजुर
तर योभन्दा अगाडि त तपाईँले गलत गर्नेहरूलाई कहिले पनि विरोध गरेको देखिएन।
किन गरेन हामीले?
श्रम संस्कृति
पटक पटक खबरदारी गऱ्यौँ। त्यत्रो 23 र 24 गते मेरो शरीरमा अझै पनि गोली छ, छर्रा छ।
होइन।
हामी सडकमा थियौँ, कलम समाएर न्यायको लागि सिंहदरबारको गेटमा रगतसँग लतपतिएका थियौँ। हामी पटक पटक थियौँ, अन्यायमा परेका थियौँ, अत्याचार थियो, युवाहरू डिप्रेसनमा थिए, फ्रस्ट्रेसनमा थिए। आज कृषकहरू रोइराखेका छन् गोठमा। यी आवाजहरूबाट यो जन्मिएको हो, यो वातावरण सिर्जना बनेको हो, हजारौँ अर्को जन्मिन्छन्।
तर तपाईँहरूले खोइ त हर्क साम्पाङलाई प्रधानमन्त्री वा गृहमन्त्री पनि बनाउन सक्नु भएन।
त्यो हाम्रो हातले बनाउने थियो भने त हामीले के के पो बनाइसक्यो। त्यो परिस्थिति र त्यो पूर्वाग्रता र महत्त्वाकांक्षी छैन। अब जनता हो, जनता जनार्दन हो, जनताले माटोमा भोट हाल्छ, जनताले माटोमा भोट हाल्छ। हामी त्यो दिनलाई
के छ आधार जनताले तपाईँलाई भोट हाल्छन् भनेर? 1 2 3 बताइदिनुहोस् आज।
एक नम्बरमा त हामी आफ्नो भिजनमा स्पष्ट छौँ।
के हो तपाईँको भिजन?
हाम्रो स्पष्ट भिजन भनेको श्रम गर्नुपर्छ, प्रकृतिलाई पुज्नुपर्छ, प्रकृतिमा भएका प्रचुर सम्भावना बोकेका धेरै त्यस्ता ठाउँहरू छन्, प्रकृतिमा भएका ती सम्पदाहरूको संरक्षण गर्नुपर्छ।
विनोद चौधरीले तपाईँले भनेको श्रम गर्न आउला त? सुन्नुहोस् न, विनोद चौधरी आउलान् त तपाईँको श्रमदानमा?
आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई भित्राएर आत्मनिर्भर र समृद्धि बनाउन सकिन्छ।
मिनबहादुर गुरुङ आउलान् त तपाईँले भनेको श्रमदानमा?
हामीले को व्यक्ति आउँछन्, कुन कुन व्यक्ति आउँदैनन् भने त्यो रजिस्टर फाइलमा बस्दैन।
गोल्छाहरू आउलान् त तपाईँको श्रमदानमा?
हामी सबैलाई आह्वान गर्छौँ, हामी श्रम गर्न बोलाउँछौँ, त्यो खालको संस्कृतिको विकास गर्छौँ क्या है, त्यो खालको संस्कारको विकास गर्छौँ है, त्यो खालको प्रवृत्ति, त्यो प्रवृत्ति अहिले छ।
धनीलाई धनी नै बनाइराख्ने, गरिबलाई गरिबै बनाइराख्ने त होइन तपाईँहरू?
यो एउटा मास हिप्नोटिजमको शिकार बनाइराखेको छ। यो परिस्थितिलाई चिर्नको लागि हामी नयाँ जन्मिएको हो। त्यसैले देश बनाउनु छ, हामी आफैले बनाउनु छ।
सुदूरपश्चिममा तपाईँको पार्टीको अवस्था के छ ल भन्नुहोस् अलिकति जनतालाई। के भन्छन् त्यहाँका जनता हर्क साम्पाङलाई लिएर?
100% सकारात्मक छन्, त्यो हामीले अपेक्षा गरेका छौँ। जनताले सत्यको बाटो चिन्छन्।
तपाईँले अपेक्षा गरेर कि तपाईँको अपेक्षा भन्दै हुनुहुन्छ कि रियालिटी भन्दै हुनुहुन्छ? म तपाईँलाई रियालिटी सोध्दैछु।
रियालिटी हो, हर्क साम्पाङको समर्थक हजारौँ छन्, हजारौँ छन् सुदूरपश्चिम, हजारौँ छन्।
हजारौँ समर्थकले के हुन्छ त? यहाँ त लाखौँ लाखौँको कुरा हुन्छ, करोडको कुरा छ यहाँ।
नै सत्यको लागि लड्दा एक्लै पनि काफी।
सुदूरपश्चिमको जनसङ्ख्या कति हो भन्नुहोस् त?
अहिले ठ्याक्कै सुदूरपश्चिमको अब जनसङ्ख्या त पूर्वको भन्दा अलिक कमै होला, तैपनि ठ्याक्कै भन्दाखेरि लगभग सुदूरपश्चिमको जनसङ्ख्या सरकारको की, सरकार बनाउने की चापी हुन्छ नि, त्यो चापी सुदूरपश्चिमको हातमा पर्छ।
फेरि सुदूरपश्चिम डडेलधुराबाट त शेरबहादुर देउवा नै उठ्ने भइसके।
हो, हुन सक्ला।
तपाईँले शेरबहादुर देउवाको छेउछेउ तपाईँ पुग्न सक्नु होला र भने?
हाम्रो त्यो पूर्वाग्रता, हाम्रो त्यो महत्त्वाकाङ्क्षी त्यो राखेर डिप्रेसनमा जानुभन्दा हामी कर्म गर्छौँ क्या। पहिले कर्म गर्ने हो, फलको आश नगरी हामी कर्म गर्ने हो।
त्यहाँ त बोराको बोरा पैसा बाँडिन्छ अरे चुनावमा।
राँगा त घरैपछि ढालिन्छ अरे, त्यो सुनेको तपाईँले खान पाउनु भएको छैन, मलाई थाहा छैन, त्यो मैले सुने हो, त्यो फेरि मसँग पनि प्रमाण चाहिँ छैन।
होइन,
यसो घरमा त्यो पैसा जलेको, एक कोठा पैसा जलेको देख्दा चाहिँ कतै त्यस्तो पनि हुन्थ्यो कि जस्तो, त्यसलाई पनि शङ्काको लाभ चाहिँ लिन सक्यो।
हाम्रो पहिले नै हाम्रो के छ भने हाम्रो माइन्डली हामी के प्रिपरेसन छौँ भने हामी कसैको गुनासो कसैलाई गर्दैनौँ क्या। हामी यो पार्टीले यति पैसा बाँड्यो, योले यति राँगा काट्यो, यतिले यहाँ बाँड्यो, त्यो बाँड्यो, यो खालको त्यो सोच्ने दिन गइसक्यो क्या। यत्रो 70-80 वर्ष एक्सपेरिमेन्ट बनाइसक्यो क्या यिनीहरूले, देशलाई प्रयोगशाला बनाइसक्यो क्या है।
सुदूरपश्चिमका जनताको चाहना के छ त? हर्क साम्पाङले देश नेतृत्व गरोस् भन्ने हो कि महेन्द्र पुनले चाहिँ सुदूरपश्चिम नेतृत्व गरोस् भन्ने हो कि के छ त? तपाईँले के बुझ्नु भएको छ अहिले?
अब आम नेपाली जनता, आज आम नेपाली जनताहरू रोइराखेका छन्, आज त्यो परिस्थिति छ। अब नेपाली जनताको सरकार चाहेका छन् बस।
सुदूरपश्चिमको कुरा गरौँ, सुदूरपश्चिमको नेपाली जनताको
यसमा हर्के, महेन्द्र, फल्ना त्यो यो भन्ने छैन। अब नेपाली आमा, नेपाली जनताले, नेपाली कृषकले, युवाले, त्यो खालको सबैले अब नेपालको जनताको सरकार चाहेका छन्।
तपाईँले सक्नुहुन्छ सुदूरपश्चिम नेतृत्व गर्न?
त्यो परिस्थिति त हामीले कर्म गर्दै गएपछि सिर्जना हुने हो। त्यो परिस्थिति अनुसार हाम्रो मनस्थिति हुन्छ, मनस्थिति अनुसार परिस्थिति भएर जाने हो हामी।
सहसचिव कि उपसचिव ठुलो भन्नुहोस् त? सहसचिव कि उपसचिव ठुलो भन्नुहोस् त?
यस्तो हो कि को ठुलो को सानो भनेर डिस्क्रिमिनेसन गर्नुभन्दा पनि हामीले कर्म गरेर देखाउने हो, काम गरेर जाने हो, काम गरेर हामीले चाहिँ उभिने हो।
होइन, टेक्निकल कुरा सोधेँ मैले।
त्यसैले हामीले यो पद त्यो पद, यो ठुलो त्यो ठुलो भनेर हामीले जहिले बार्गेनिङ गऱ्यौँ, त्यसले नै आज हामी यहाँ छौँ क्या। अब आज अझै पनि हामी त्यो भ्रममा जाने हो भने अझै हामी भोलि बलिको बोका बन्छौँ हामी।
रेशम चौधरीको क्षेत्र पनि त्यो हो, भीमरावलको क्षेत्र पनि त्यो हो, तपाईँले प्रतिनिधित्व गर्ने प्रदेश।
हो हो हजुर
म ठिक छु यदि मलाई सच्याउनु होला। त्यति मात्र होइन, अन्य केही भेटरान वा हेभीवेट नेता भनिएकाहरूको पनि क्षेत्र त्यही हो, होइन?
हो।
तपाईँ तिनीहरूसँग कसरी फाइट गर्नुहुनेछ? के छ तपाईँसँग तिनीहरूसँग फाइट गर्ने?
उनीहरू आफै जलेर खरानी बनिसकेका छन् कि हामीले जलाउनु जरुरत छैन।
बुलेट प्रुफ लाउनु भएको छ तपाईँले?
जनताहरूले जलाउने छन् अथवा जलाउने छैनन् भन्नुभन्दा पनि उनीहरू बुढाबुढी आफै त्यतानु गरिराखेको परिस्थिति तपाईँलाई थाहै छ नि, मेरो मुखबाट किन खोल्न लाउनु भएको छ? नागरिक उन्मुक्ति पार्टीको होइन, नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य सरस्वती चौधरी हाम्रो श्रम संस्कृति पार्टीबाट अहिले केन्द्रीय सदस्य हुनुभएको छैन, उहाँले अस्ति नै भनिसक्नु भएन त्यो बुढाबुढीको झगडा हुन्छ भने हामी त्यहाँ किन बस्नु, उनीहरू मिलेर खाउँ बरु हामी बाहिर निस्किन्छौँ भनेर अनि त्यो पार्टी छोडेर यतातिर आउनु भएको होइन त।
के छ भनिदिनुहोस्, भनिदिनुहोस् जनतालाई। सुदूरपश्चिमका जनताले तपाईँलाई पत्याउँछन् त भने?
हामीलाई पत्ताउनको लागि या नपत्ताउनको लागि त्यो ठुलो कुरोहरू भन्दा पनि हामीले काम गरेर उहाँहरूको मन जित्ने हो।
तपाईँलाई पत्याउने कि माटोलाई पत्याउने कि हर्क साम्पाङलाई पत्याउने?
माटोलाई माया गर्नुपर्छ, यहाँ कुनै होइन, माया माटोलाई गर्नुपर्छ।
हर्क साम्पाङलाई पत्याउन माया गर्ने कि माटोलाई?
यो जन्मेको तपाईँले टेकेको माटो नि सबैभन्दा बढी मूल्यवान र महँगो हो क्या।
ज्याकीजी, अन्तिम प्रश्न हो यो तपाईँलाई।
हजुर हजुर।
हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ?
हर्क साम्पाङ एउटा साधारण हामी जस्तै म जस्तै मान्छे लाग्छ, तर उहाँको विचार चाहिँ एकदम महान लाग्छ।
भनेको महान भन्ने चाहिँ कस्तो?
हामीले एकदमै राम्रो विचार, एकदमै राम्रो विचार,
टल्किने, बल्ने, पोल्ने, राम्रो भनेको कस्तो? रातो, हरियो, निलो, कालो, कस्तो?
एकदमै राम्रो देशलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, देशलाई कसरी चाहिँ अरू देशको तुलनामा चाहिँ लान सकिन्छ भन्ने एकदमै राम्रो विचार छ उहाँसँग।
नागरिकलाई माया गर्ने भन्न खोज्नुभयो तपाईँले?
नागरिक जनतालाई माया गर्ने, बोलीले होइन कामले देखाउनु पर्छ भन्ने एकदमै राम्रो विचार छ उहाँको।
देशको माटोलाई माया गर्ने।
र हामीले चाहिँ हर्क साम्पाङ देखेर चाहिँ हामी पछि लागेको होइन, उहाँको विचार देखेर पछि लागेको
हर्क साम्पाङ देखेर होइन, उहाँको विचार देखेर।
होइन, विचार देखेर राम्रो लागेर।
तपाईँलाई कस्तो लाग्छ?
उहाँ झुटो बोल्नुहुन्न, खस्रो बोल्नुहुन्छ, सत्य बोल्नुहुन्छ क्या उहाँले,
सत्यवादी नेता लाग्छ।
सत्यवादी र इमान्दार। उहाँसित केही छैन, पैसा छैन, सम्पत्ति छैन, तर उहाँसँग भएको एउटा इमान हो क्या,
त्यो इमानलाई पछ्याएर यतिखेर
बस त्यो इमानको पछि हामी छौँ।
तपाईँहरू दुवैजनालाई धन्यवाद छ।
धन्यवाद छ।